अनुराधाको नागरिकता छानबिन हालेकै दिनँ मलाई लागु औषध, कुटपिट, बलात्कार गराएको आदि इत्यादि के के केसमा र अब मलाई ग्यारेन्टी पक्रिन्छन्, सत्ता नै लागेको मेरो विरुद्धमा, आइएनजीओहरू लागेका हुन् मेरा विरुद्धमा भनेर मैले बुझिसकेँ। किन भन्दाखेरि आधार बिना प्रमाण बिना कुनै पनि वकिलले मुद्दा लेख्नु हुँदैन नि। तर के आधार र के प्रमाणले ती सरकारी वकिलले मेरो विरुद्धमा ती अक्षर लेख्न सके, कुन हातले लेख्न सके, त्यो खोजी चाहिँ मैले गर्नुपर्ने अवस्थामा यिनीहरूले पुर्याएका छन्। भनेको त्यो इन्टेन्सनली मलाई फसाउन खोजेको भनेर मैले बुझेँ। म फस्दैछु, अब यिनले मलाई कुन मिनटमा पक्रिन्छन्, कुन मिनटमा जेल हाल्छन्, कति वर्षलाई हाल्छन्, आजीवन कारावास गर्ने नियत छ कि के छ, सरकारले नै सपोर्ट गरेपछि र विदेशी शक्तिहरूले सपोर्ट गरेपछि मलाई फसाउँछन् भनेर मैले मेरो मनले निर्णय गरेर रातारात बेलुका डिसिजन मनले डिसिजन गरेर राम्रो निवेदन पनि गर्न सकिएन। तर पनि छिराइयो निवेदन भने विषय त उठ्छ, साथीभाइहरू लाग्नुहुन्छ, तपाईँहरू लाग्नुहुन्छ होइन। अब जवाब खोज्न तपाईँहरू सबै आउनुहुन्छ, मलाई थुनिहाले जेल हाल्यो भने पनि त अब त विषय त प्रस्तुत भयो नि, दर्ता भयो नि भन्ने तरिकाले एक्कासी अपरझट गरियो। यो मैले चाहिँ त्यो दार्चुलावासीहरूलाई दिएको आश्वासन पुरा गर्न, मातृभूमि बचाउन, सिमाना बचाउन है, त्यो काम गरेको, अरू केही पनि होइन। यो सोचेकै कुरा।
काली माटीमा मुद्दा हालेछ परेछ मेरो विरुद्धमा भन्ने कुरा चाहिँ तपाईँलाई कसरी जानकारी भयो?
मलाई फोन आयो एकजना सुनसरी कि के भन्ने ठाउँबाट, मैले अलिकति रेकर्ड पनि गरेर राखेको छु। एकजना महिलाले चाहिँ तपाईँ र हाम्रो नाममा 5जनालाई मुछेर यो सामूहिक बलात्कारको केसमा लागेको छ अरे भनेर चाहिँ फोन गर्नुभयो। अनि छक्क परेँ। अनि म हो कि होइन कन्फर्म गर्छु है भनेर म हिजो बिहान कालीमाटी प्रहरीमा गएकै हो। प्रहरीले पनि अलिकति भन्नुभएको कुरा हो भनेको कुरा मैले रेकर्ड स्वरूप राखिरहेको छु। उहाँ चाहिँ 5 पेजमा मलाई मुद्दा लेखिएको रहेछ, सरकारी वकिलले लेखेर कालीमाटी प्रहरीमा अगाडि बढाएको रहेछ। अनि विषय मात्रै पढेर सुनाउनु भयो उहाँले, त्यो प्रमाण मसँग छ प्रहरीले, र सिँगै मुद्दा चाहिँ हेर्न दिनु भएन, मलाई फोटो खिच्न दिनुभन्दा दिनु भएन। सिन्धुलीकी कल्पना बस्नेत नाम गरेकी महिला, जसले 2 वर्ष अगाडिदेखि मलाई धेरै सताउने काम गरेकी छिन्। म हिन्दू राष्ट्रको अभियन्ता, उनी चर्चकी पास्टर रहेछन्। भएको कुरा यति हो होइन। अब यिनीहरूलाई मातृभूमिका लागि, देशको लागि काम गर्दा किन यत्रो बाधक हुने नेपालीहरू? अरू केही प्रमाण यिनले देखाउन सक्छन्? कारण केही होइन, यिनीहरू विदेशबाट परिचालित हुन्। अनि हामी देशका लागि जो जो लड्यौँ, देशका लागि जो जो अहिले हिँडिरहेका छौँ, उनीहरूलाई विदेशीले अराएर गरिएको काम भन्ने म कन्फर्म छु 100%। अब अरू कुरा तीसँग सोध्नुपर्छ, खोज्नुपर्छ, मेरो विषय र मेरो उजुरी सार्वजनिक सुनाइ हुनुपर्छ भनेर मैले मानव अधिकार आयोगमा निवेदन दर्ता गरेँ। आज आएर ती महिलासहित तपाईँहरू सारा पत्रकारसहित है, यदि मलाई लागु औषध आदि इत्यादिमा प्रहरी जान्छ भने तपाईँहरूको मिडियासहित मेरो खानतलासी हुनुपर्छ होइन, मेरा गतिविधिहरू सबै खानतलासी हुनुपर्छ। मैले ती महिलासँग बोलेको अडियो बनाएको छिन् एउटा भन्ने सुनेको छु है। 2 वर्ष अगाडि तिनले रातभरि मलाई सताएको बेलामा बोलेको अडियो, ती अडियो काटेर चाहिँ बनाए। जस्तै म एउटा तपाईँलाई भनिदिन्छु, रिपोर्टर्स क्लबबाट मलाई आमाजुहरूले कन्ट्याक्ट किलर लाएर मार्दैछन् भनेर तिनले पत्रकार सम्मेलन 2 वर्ष अगाडि गरेका थिइन्। त्यो पनि सबै अडियो जोडेको रहेछ तिनले। विविधतिर एउटा कलाकारलाई लगाएर मेरो जीवनीको फिल्म बनाउँछु भनेर म तिनलाई सहयोग गर्न प्रहरी प्रधान कार्यालयलाई कुरा गरेर तिनको सहयोग गर्नुपर्छ सर भनेर जाँदा तिनले मलाई आक्रमण गरिन्। कोठामा पुग्दा पत्रकारसँग पुगेको थिएँ, त सैतान, त हिन्दू सैतान मैले चिनेको छ, यी हिन्दू सैतान र थापा परिवार त लगाउन मैले जानेको छ भनेर बोलिन्। म सरक्क निस्केर कोठाबाट आउँदा उनकी बहिनीले नै यो काण्ड, कन्ट्याक्ट किलर काण्ड सबै यही कल्पनाले बनाएको हो दिदी, थापा परिवार सोझा छन्, सिधा छन्, यसले कलाकारहरू प्रयोग गरेर 2 लाख पैसा दिएर बनाउन लगाएको, तपाईँ यो केसमा नपस्नु भनेर तिनले भनेपछि आफै बनाएर चाहिँ कोहीले परिवार थुनेको छ भने म कसरी अगाडि बढ्छु त भनेर रिपोर्टर्स क्लबबाट सार्वजनिक भइसकेको विषय जनताको तर्फबाट बोल्नुपर्छ। कसैले नियतवश परिवार फसाएर 12-12 जनालाई थुनेको छ भने हामीले उनको रक्षाको लागि पनि बोलिदिनुपर्छ भनेर मैले अलिकति लाइभ दिएँ। त्यो शङ्कास्पद घटना रहेछ, म अगाडि बढिनँ, यस्तो यस्तो पाएँ है मैले भनेर लाइभ दिएपछि उनले मेरो खेदो गरिन्, रातभरि मार्ने नियत रहेछ, भेटिनन्। काठमाडौँ जिल्ला प्रशासनभित्र पुग्यो, उनले मलाई खेदाउँदै खेदाउँदै म यहाँ छु यहाँ छु भन्दै म प्रशासनभित्र पुगेपछि उनीहरूको एउटा चर्चको ग्याङ रहेछ होइन, आए हामी चर्चबाटै भनेर परिचय पनि दिएका छन्। र जिल्ला प्रशासनभित्र चाहिँ एकजना प्रहरी, उसले नक्कली प्रहरी बनाएर रहेछ, इन्सपेक्टर हुँ भन्ने व्यक्तिले चाहिँ मलाई एकान्तमा लगेर तपाईँ चाहिँ रातिको केसमा के तपाईँ चाहिँ महिला अपहरण केसमा पर्नु भएको छ, मुद्दा पनि कल्पनाले लेखिसकेको छ, तपाईँ 10 लाख पैसा दिएर कल्पनासँग मिल्नुहोस्, म मिलाइदिन्छु भनेर त्यो इन्सपेक्टर भन्नेले मलाई भने सिडिओ कार्यालयभित्र एकान्तमा लगेर। अनि मैले भने मैले गल्ती नै गरेको छैन, सबै रेकर्ड मसँग 100% छ, कल रेकर्ड अडियोहरू होइन, त्यो कारणले हालुन मुद्दामा लड्न तयार छु भनेपछि नक्कली पुलिस रहेछ होला सम्भवतः, अनि डराए तिनीहरू। र कल्पनाले अन्तिममा तपाईँको खुट्टा ढोक्छु दिदी, यो केस अगाडि नबढाइदिनु, उनले नहाले म हाल्छु मुद्दा भनेको थिएँ कि मैले, हालुन म लड्छु भनेको थिएँ, अनि यो केस अगाडि नबढाइदिनु भनेर खुट्टा ढोकिन् तिनले मलाई सिडिओ कार्यालयभित्र। अनि त्यसभन्दा पछाडि फेरि अस्ति चाहिँ यो काठमाडौँ जिल्ला अदालतबाट फेरि म कहीँ प्रस्तुतै छैन, उसँग भेटै भएको छैन, मेरो सम्पर्कै छैन। 2 महिना कता अगाडि चाहिँ मलाई तारा बरालले कुटी अदालतभित्र कुट्दा पनि न्यायाधीशले हेरेन, पुलिसले हेरेन भनेर लाइभ देखिरहेछिन्। त्यो मलाई को मेसेन्जरबाट आइपुगेको थियो, त्यो लाइभ अहिले पनि खोज्दा भेटिन्छ होला। अनि उनले त्यो गर्दा पनि मैले वास्तै गरेको छैन, उनले मेरो पिछा गरेको छ। अनि कहिले अपहरण, आजको पनि छ अरे अपहरण केस पनि भन्नुभएको छ, प्रहरीको आवाजमा छ यहाँ होइन।
कसलाई अपहरण प्रमाण पुर्याउनु पर्दैन? मुद्दा के आधारमा लेखेको छ ती वकिल? अब नभएका नभएका मुद्दा लाएर मान्छेलाई फसाइन्छ भने यस्ता वकिललाई, त्यस्ता महिलाहरूलाई दण्ड दिने कि नदिने? हामीले यी विषय उठाउनुपर्छ। अब हामीले यो मलाई उनले छुनु भनेको नि यी विषय उठ्नु हो। म भन्छु अब म थुन्यौला, तर ती वकिल, ती महिलाहरू, परिचालित भएका महिलाहरूले जहिल्यै कतिजनालाई फसाउँछन्। दर्जन केस त तिनको काठमाडौँ जिल्ला अदालतभित्र छ, हिँड्नुहोस् म देखाइदिन्छु। मान्छे पीडित मान्छे मसँग आइपुग्छन् जहाँसुकैका है, मेसेन्जरबाट सम्पर्कमा आइपुगे।
सर्वोच्च अदालतमा धरनामा बसेका वरिष्ठ अधिवक्ताहरूको विषयमा लाइसेन्स खारिज गर्नुपर्छ भनेर पनि जानुभयो, त्यो प्रक्रिया चाहिँ कति अगाडि बढ्यो?
हजुर, लाइसेन्स खारेज गर्नुपर्छ भन्नेमा बार काउन्सिलमा गयो, दफा केलाइएन भनेर बार काउन्सिलमा भने। त्यसपछि हामी सूचना आयोगमा गयौँ, सूचना आयोगबाट जवाफ ल्याएको छैन। तर दफा केलाएर मैले निवेदन चाहिँ तयार गरिसकेको छ, अन्तिमै निवेदन तयार गरिसकेको छ। यो सुन्यो भने झन् मलाई लैजालान्, अहिले लैजालान्, राति नै लैजालान्। तर दफा केलाएर पनि म निवेदन हाल्छु। दफा केलाको निवेदन म बार काउन्सिलसम्म जान सकिनेछु भने अरू साथीभाइले पनि गरिदिनु होला। दफा केलाको निवेदनमा मसँग प्रमाण छन्, एउटै वकिलले शम्भु थापाले एउटै मुद्दा दुईपट्टिबाट लडेको पनि प्रमाण छ, नामै तोकेर भनिदिन्छु। अरू वकिलहरूले गरेका अपराध, कुनै वकिलको चाहिँ कार्यालयभित्र के लफमभित्र मान्छेले आत्महत्या गरेर पैसा खाइदिएर मुद्दा हराइदिएको बापत आत्महत्या गरेका ती चाहिँ पोस्टमार्टम रिपोर्टहरू हराएको यी अधिवक्ताहरू त्यहीँभित्र छन् है, ती लडाइँ गर्ने अधिवक्ताहरूभित्रै छन्। त्यो भएको कारणले यिनीहरूले पनि हो मलाई फसाएको। ती मुद्दा त्यसै लेखिया होइन, वकिलको नामबाट लेखिएको छ नि, यो प्रमाण पनि हुन्छ। तिनीहरूको विरुद्धमा म जाँदै गरेको र तिनीहरूले मलाई पहिल्यै थुन्न, पहिल्यै गिरफ्तार गरेर जेलभित्र सडाउनका लागि उनीहरूले गरेको प्लान हो यो। त्यो भएको कारणले म बाहिरै रहेछु भने म यो काम तुरुन्तै गर्छु। मेरो निवेदन रेडी छ, दफा केलाएरै गरेको छ, म मोबाइलमै देखाइदिन सक्छु तपाईँहरूलाई। मैले दफा सबै रेडी गरेको छु है, त्यो गर्ने हो, अगाडि बढ्ने हो।
मानव अधिकार आयोगमा चाहिँ आज चाहिँ म जेल जाँदैछु, मुद्दा हालिँदैछ भन्ने जानकारी दिन आउनुभयो,
मानव अधिकारमा निवेदनै गरेँ मैले, प्रमाणै बिना मलाई यसो गर्न पाइन्छ? सरकारी वकिलले के आधारमा मेरो विरुद्धमा मुद्दा लेख्यो त? मसँग भेट्नु पर्दैन हो कि होइन? दुईतर्फी बुझ्नु पर्दैन? त्यो महिलाले के प्रमाण पेसेको छ त? मेरो फोटो देखिएला, आवाज देखिनु पर्दैन केही पनि भनेको मलाई नियतवश फसाउन खोजेको 100% मैले बुझेर चाहिँ मानव अधिकार भनेको यस्तो मानव अधिकार उल्लङ्घन भएका यस्ता घटनाहरू नभएका आरोप लगाएर फसाइएका व्यक्तिहरूले गुहार माग्ने ठाउँ र यो आयोगले बोल्नै पर्ने ठाउँ हो, यो केस बोल्नै पर्छ, यसले यो इस्यु अगाडि बढाउनै पर्छ भनेर हामीले त्यहाँ भन्दैपछि चाहिँ उहाँले 24 घन्टामा भोलि गर्छौँ भन्नुभएको थियो। 24 घन्टा भनेर समय तोकेको 1 घन्टामा गर्न पाइँदैन भनेपछि चाहिँ मानव अधिकारको प्रतिनिधिले प्रहरी प्रधान कार्यालयमा मेरो निवेदन अगाडि बढाइदिनु भएको छ अहिले।
तपाईँलाई हस् धन्यवाद।
हस्, धन्यवाद।